नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज तीज पर्व यता कालेबुङमा चेलीहरूद्वारा भव्य रूपमा पालन। विभिन्न मन्दिर अनि संस्थानहरूमा विविध कार्यक्रमसहित पर्व पालन। डुवर्स जाने राष्ट्रिय राजमार्ग मङपङ छेउमा बाटो भत्किनाले यातायात बन्दैछ दिनहुँ बाधित। यस वर्षको शिक्षा रत्न अवार्ड प्रापक कुमुदिनी होम्सका शिक्षक प्रभारी वाइएस घिसिङलाई स्कुलद्वारा सम्वर्धना। छुट्टै राज्य सम्बन्धी भएका आधिकारिक कार्यहरूमाथि गृह मन्त्रालयमा कालेबुङ कृषक कल्याण संगठनले गर्यो आरटीआई। अनि कालेबुङ स्थित एलआइसी कार्यालयले आज पालन गर्यो 11औं स्थापना दिवस।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा। आज तीज पर्व यता कालेबुङमा पनि महिलाहरूद्वारा भव्य रूपमा पालन गरिएको छ भने यहाँको ठाकुरबाडी स्थित श्यामादेवी भवनमा पनि महिलाहरूद्वारा उत्साहपूर्वक पर्व पालन गरिएको छ।
आज हिन्दू धर्मावलम्बी नेपाली समुदायको महान चाड हरितालिका व्रत धार्मिक भक्तिभाव एवं सांस्कृतिक हर्षोल्लासको साथ विभिन्न ठाउँहरूमा पालन गरिएको छ। यता कालेबुङका विभिन्न ठाउँहरूमा पनि हर्ष उल्लासको साथ पूजा अर्चना सम्पन्न भएको छ। यहाँको लोअर बमबस्ती स्थित श्री सिद्धिविनायक गणेश मन्दिर, सरस्वती मन्दिर लगायत कालेबुङका विभिन्न मन्दिरहरूमा पूजा अर्चना गरिएको छ। आज बिहानैदेखि क्षेत्रमा रहेका विभिन्न मन्दिरहरूमा भक्तजनहरूको घुइँचो रहेको देखिएको छ। यसरी नै कालेबुङ स्थित ठाकुरबाडी मन्दिरमा पनि वरपरका नारी भक्तजनहरूको घुइँचो रहेको थियो। विशेष हिजो टाढा नजिकमा विवाह भएर गएका चेली दिदीबहिनीहरू माइत गएर मिठो मसिनो खानेकुरा व्यञ्जन खाने प्रचलन रहेको छ भने आजका दिन विवाहिता महिलाले आफ्नो पतिको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै सम्पूर्ण शान्ति र समृद्धिको निम्ति पानी पनि नखाई व्रत बस्ने चलन रहेको छ। यसरी दिनभरि आफ्नो साथी सङ्गीहरूसँग मिलेर विभिन्न मन्दिरहरूको दर्शन गर्दै देवाधिदेव महादेवको पूजा अर्चना गरिन्छ। यसरी पूजापाठ सम्पन्न गरिएपछि साँझ आरती आदि गरी केवल फलाहार गरिने धार्मिक मान्यता रहेको छ। विशेष गरी यसरी निर्जला र निराहार व्रत बस्दा आफूलाई आलस्य नआओस् भनी नाचगान गर्दै मनोरञ्जन गर्ने प्रचलन पनि चलिआएको छ। यसै परम्परालाई कायम राख्दै आज यहाँको ठाकुरबाडी मन्दिरमा महिला भक्तजनहरूबाट पूजा अर्चनाका साथसाथै नाचगान गर्दै मनोरञ्जन पनि गरिएको थियो।
अलिकति भए नि बचाएर राख्नुपर्छ, हामीले बिर्सिनु हुँदैन कहिले पनि।
यसरी नै यहाँको हाट बजार स्थित गणेश मन्दिर परिसरमा पनि तीज पर्व पालन गरिएको छ।
यसरी नै यता कालेबुङ हाटबजार परिसरको गणेश मन्दिरमा पनि हिजोबाट 3 दिवसीय पूजा सम्पन्न भइरहेको छ भने आज हरितालिका व्रतको अवसरमा पूजापाठ सँगसँगै मनोरञ्जनात्मक कार्यक्रमको पनि आयोजना गरिएको थियो। विशेष नगरपालिका अध्यक्षको पहलमा आजको कार्यक्रम आयोजना गरिएको हो। उक्त अवसरमा सहर लगायत वरपरका महिला भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। यस पर्वलाई मनोरञ्जन दिलाउन व्रतबी महिलाहरूलाई नगर अध्यक्ष रवि प्रधानको बाहुलीबाट उपहार पनि प्रदान गरिएको थियो। उक्त अवसरमा पण्डित पदमप्रसाद पौडेलद्वारा पूजापाठ, आरती आदि सम्पन्न गरिएको थियो। यसरी उक्त पर्वलाई रमाइलो बनाउन चेली भक्तहरूले नाचगान गर्दै मनोरञ्जन लिएका थिए। यस विषय पण्डित पदमप्रसाद पौडेलले यसरी जानकारी गराएका छन्।
श्रीमतीहरूले आफ्नो श्रीमानको पतिको दीर्घायुको सुस्वास्थ्यको कामना राख्दै र कन्याकुमारीहरूले आउने भावी आफ्नो पति प्राप्तिको निमित्त राम्रो असल पति प्राप्त गर्न सकौँ भन्ने उद्देश्य लिएर भगवान शङ्करको आज बिहानदेखि एक थोपा पानी पनि नखाइसम्म मतलब भगवान शङ्करको पूजा अर्चना रुद्राभिषेक गरेर भगवानसँग आशीर्वाद प्राप्त गरेका छन्।
यसरी पूजा आयोजना गरिनुको औचित्यबारे नगर अध्यक्ष रवि प्रधानले स्पष्ट पारेका छन्।
लगातार हामीले एउटा गणेश चौथीको पूजा गर्ने गर्छौँ र यहाँनिर बजारको मान्छेहरू तीर्थस्थानमा जान पाउँदैन, समय नपाएकोले हामीले यहाँ एउटा मन्दिर बनाएको थियो। त्यो अनुरूपै हामीले 2006 देखि यहाँ गणेशको पूजा गर्छौँ र हिजोदेखि हामीले थालनी गरेको छौँ। हामीले 3 दिन पूजा गर्छौँ र पहिलो दिन हामीले दर खाने दिन हिजो गरेको थियौँ। आज तिजको व्रतको पूजा गर्छौँ भने भोलि गणेश चतुर्थी हामीले पूजा गरेको हुन्छौँ र भोलि नै बेलुकी हामीले एउटा यसलाई समापन गर्नुको निम्ति एउटा हवन पनि गर्छौँ र पर्सिको दिन शुक्रबार चाहिँ हामीले यसलाई विसर्जन गर्ने कार्यक्रम राखेको छौँ। र आज यो जुन तिजको पर्वमा चाहिँ अब हाम्रो चेलीहरू आफ्नो आफ्नो यो जुन प्रकारले व्रत बसेका हुन्छन् र उहाँहरूलाई एउटा रमाइलो गर्नुको निम्ति र उहाँहरूलाई एउटा हामीले सबैलाई आफ्नो जाति अनुसार जुन प्रकारको एउटा धर्म छ त्यो निवारण गर्नुको निम्ति सबैलाई उत्सुक बनाउनुको निम्ति नै हामीले यो कार्यक्रम गरेको छौँ।
डुवर्स जाने राष्ट्रिय राजमार्ग 31 मङपङ छेउको बाटो हाल बर्खायाममा भत्किने क्रम जारी छ भने अहिले झनै बाटो भत्किएर जानाले यातायात दिनहुँ बाधित बन्दै गइरहेको छ।
लगातार परिरहेको पानीको कारण पहिरो गएर अहिले घरी राष्ट्रिय राजमार्ग 31 दिनहुँ बाधित बनिरहेको छ। डुवर्सतर्फ जाने बागपुल छेउ मङपङ क्षेत्रमा पहिरो गएर सम्पूर्ण बाटो नै भत्किएको छ। लगातार परिरहेको पानी अनि टिस्टा नदीको जलस्तर बढेको कारण उक्त ठाउँको बाटो टिस्टा नदीले तानेको हो। केही वर्ष अघि नै यस ठाउँको बाटो चुडिएको थियो भने सम्बन्धित विभागबाट मर्मती कार्य गरी बाटो सुचारू बनाएका थिए। तथापि यस वर्षको बर्खामा त झनै ठुलो पहिरो गएर उक्त ठाउँको बाटो चुडिएको छ। यसरी लगातार परेको पानीले हिजो यस ठाउँको सम्पूर्ण बाटो चुडाएको थियो। तथापि सम्बन्धित विभाग अनि क्षेत्रवासीको सहयोगमा वाहन आवत जावत गर्न सक्ने बाटो बनाएर यातायात भने सुचारू राखेका थिए। यता आज पनि उक्त ठाउँको बाटो दबिएर यातायात बाधित बनेको छ। डुवर्स जाने सुगम अनि फराकिलो यस बाटो यसरी चुडिएपछि हाल दिनहुँ वाहनहरूको लामो जाम दुवैतर्फ भइरहेको छ। यसरी बाटो भत्किएपछि यातायातलाई सुचारू बनाउन सम्बन्धित विभाग लगातार खटिरहेको पनि देखिन्छ।
यो बाटो त खास त हिजैदेखि हो। हजुर। हिजो बिहानको तपाईँको रातिदेखि भएको यो ब्लक चाहिँ हिजो दिनभरि त गाडी बन्दै चलेन हो, एकदमै गाडी एउटा पनि चलेन। बेलुकाखेरि एक दुईवटा गाडी छिरायो होला त्यतिकै। अन्त त्यहाँदेखि रातिदेखि अहिलेसम्म यतिकै छ। आज बिहान अलिअलि अलिअलि गर्दै छिराउँदै थियो, अहिले खोलिन त खोलिन्छ होला, तर अलिअलि गर्दै निकै मुस्किल मुस्किलै पर्छ तपाईँको, एउटा दुईवटा एउटा दुईवटा गर्दै, तर असुविधा त यतिकै हो यहाँनिर।
यस वर्षको शिक्षा रत्न पुरस्कार प्रापक कुमुदिनी होम्सका शिक्षक प्रभारी वाइएस घिसिङलाई आज स्कुल पक्ष साथै कुमुदिनी परिवारद्वारा स्कुलमा सम्वर्धना जनाइएको छ।
शिक्षा क्षेत्रमा विशेष योगदान प्रदान गर्ने शिक्षकहरूलाई चयन गरेर पश्चिम बङ्गाल सरकार शिक्षा विभागले प्रत्येक वर्ष ती शिक्षकहरूलाई शिक्षा रत्न पुरस्कारले सम्मानित गरिने गर्छ। यसै प्रकारले यस वर्षको शिक्षा रत्न पुरस्कारद्वारा यता कालेबुङका कुमुदिनी होम्सका शिक्षक प्रभारी वाइएस घिसिङ पनि सम्मानित बनेका थिए। दीर्घ दिनदेखिको उनको यस शिक्षा क्षेत्रमाथिको ठूलो योगदानलाई कदर गर्दै पश्चिम बङ्गाल सरकार शिक्षा विभागले गत 5 सितम्बरको दिन प्रभारी घिसिङलाई उक्त अवार्डले सम्मानित गरेको हो। यसरी यस अवार्डले प्रभारी घिसिङ सम्मानित बनेपछि आज उनलाई स्कुल पक्षबाट सम्वर्धना पनि जनाएको छ। कुमुदिनी परिवार, स्कुल प्रबन्धक समिति साथै स्कुल पक्षको संयुक्त आयोजनामा एक कार्यक्रमको आयोजना गरी आज शिक्षक प्रभारी वाइएस घिसिङलाई सम्वर्धना जनाइएको थियो। विद्यालयको धर्म हलमा सम्पन्न कार्यक्रमको अध्यक्षता समितिका सभापति नोर्देन लामाले गरेका थिए। यसरी नै अतिथिहरूमा गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, एसयुएमआई शिक्षक प्रभारी जगत सहारा राई, गणेश हाई स्कुलका प्रधान अध्यापक आरपी तामाङ लगायत अन्य शिक्षक शिक्षिकाहरूको पनि उपस्थिति रहेको थियो। यसरी सम्वर्धना जनाउने कार्यक्रममा सर्वप्रथम शिक्षा रत्न पुरस्कार प्रापक वाइएस घिसिङलाई स्कुल पक्षबाट दोसल्ला ओढाएर प्रशस्ति पत्र प्रदान गर्दै सम्वर्धना जनाइयो।
यहाँ प्रधान हामी समक्ष स्वागतमा भएको छ र अध्यक्षको करकमलबाट यो प्रशस्ति पत्र प्रदान भइरहेको छ। शिक्षा रत्न पुरस्कार 2018ले सम्मानित श्री वाइएस घिसिङज्यू। सिनियर शिक्षक श्री माल्यार्पण भइरहेको छ।
यसरी नै स्कुलका कुमुदिनी परिवार अनि एनसीसी ग्रुपले पनि सम्मान जनाएका छन्।
र हामी एउटा आग्रह गर्दछौँ यहाँबाट एनसीसी क्याडेटद्वारा उहाँलाई प्रदान भइरहेको छ।
अर्कोतिर कालेबुङका विभिन्न स्कुलहरूले पनि घिसिङलाई सम्मान जनाएका छन्। यसै अवसरमा उनीसित उपस्थित प्रभारी घिसिङकी माता अनि पत्नीलाई पनि खदा लगाएर सम्मान जनाइएको थियो।
शिक्षक शिक्षिका यहाँहरू सबैको पक्षबाट शिक्षा रत्न पुरस्कारले सम्मानित श्री वाइएस घिसिङज्यूलाई प्रधान आचार्य श्री गणेश हाई स्कुलका प्रधान आचार्यको करकमलबाट यो प्रशस्ति पत्र प्रदान भइरहेको छ। अहिले हामी उहाँको करकमलबाट कुमुदिनी होम्सका प्रदान भइरहेको र प्रशस्ति पत्र प्रदान भइरहेको यो दृश्य र साथै सहशिक्षकहरू एसयुएमआई आजका स्रष्टा श्री वाइएस घिसिङ सरलाई माल्यार्पण भइरहेको छ। राखिरहेका छौँ प्राथमिक पाठशालाका प्रधानाध्यापिका र शिक्षक शिक्षिकाहरू।
शिक्षक सीताराम काप्लेद्वारा सञ्चालित कार्यक्रममा शिक्षक शिक्षिकाहरूले वक्तव्य पनि दिएका थिए। कार्यक्रमबारे अन्य जानकारी कुमुदिनी स्टाफ काउन्सिलका सचिव रबिन दियालीले प्रकाश पारेका छन्।
र आज हामीले हाम्रो कुमुदिनी होम्समा हाम्रो teacher in charge sir Shri YS Ghising सरको फेलिसिटेसन प्रोग्राम गर्दैछौँ। र फेलिसिटेसन प्रोग्राम चाहिँ हामीले किन गरेको भन्दाखेरि उहाँले 5 सेप्टेम्बर 2018को दिनमा कलकत्ताको नजरुल मञ्चमा उहाँले शिक्षा रत्न पुरस्कार पाउनु भएको छ। यो चाहिँ बङ्गाल सरकारको शिक्षा विभागबाट दिन्छ र त्यसको खुसियालीमा आज हामीले कुमुदिनी होम्समा उहाँलाई सबै मिलेर student, teachers, staff council, Kumudini परिवार, म्यानेजिङ कमिटी, हामी सबैजना मिलेर आज उहाँकोलाई सम्वर्धना जनाउनुको निम्ति हामीले कुमुदिनी होम्समा आज यो फेलिसिटेसन प्रोग्राम अर्गनाइज गरिरहेको छौँ।
छुट्टै राज्य सम्बन्धी अघिबाटै भएका विभिन्न आधिकारिक कार्यहरूको सही जानकारी माग्दै कालेबुङ कृषक कल्याण संगठनले गृह मन्त्रालयमा आरटीआई गरेको संगठनका मूल सचिव विष्णु छेत्रीले जानकारी गराएका छन्।
र त्यो प्रेषित गर्नुको मूल कारण चाहिँ के छ भन्दाखेरि विशेष 10/8/18 मा राज्यसभाका कमिटी अफ पिटिसनले विशेष दार्जिलिङ अनि डुवर्सको या त दार्जिलिङ अनि के अरे डुवर्स क्षेत्रको दीर्घमियादी जुन चाहिँ माग छ त्यो सम्बन्धी हाम्रा रञ्जन शर्मा एडभोकेट हुनुहुन्छ, उहाँले पिटिसनमा एउटा एप्लिकेसन हाल्नु भएको थियो। र त्यसको जवाबमा चाहिँ विशेष यो राज्यसभाले, पिटिसन कमिटी राज्यसभाले जवाब चाहिँ के दिएको छ भन्दाखेरि विशेष छुट्टै राज्य सम्बन्धी एउटा ब्रड कन्सेन्ससको जरुरत पर्ने र सँगसँगै राज्यबाट अहिले जुन राज्यमा हामी छौँ त्यसबाट चाहिँ तपाईँको एउटा प्रस्तावना चाहिँ जानुपर्ने, त्यसको बारेमा मात्रै यसमाथि चाहिँ विचार विमर्श गर्ने भनेर चाहिँ यो तपाईँको विशेष यस्तो प्रकारले चाहिँ पिटिसन कमिटीले चाहिँ यो जवाब चाहिँ दिएको छ। र त्यसलाई देखेर नै हामीले यसमा विशेष कानुनविद संविधानविदहरूसँग पनि बातचित गऱ्यौँ, परामर्श गरेर चाहिँ आज आरटिआई गरेर र आरटिआईमा हामीले मूलभूत कुराहरू चाहिँ के राखेका छौँ भन्दा चाहिँ विशेष एक चाहिँ हामीले अब दुईपल्ट एमपीलाई जितेर पठायौँ, श्रीमान श्री के अरे जसवन्त सिंह र श्री एसएस अहलुवालिया साहब, जो चाहिँ प्योरली गोर्खाल्यान्ड गठनकै तपाईँको माग र त्यसकै म्यान्डेटमा नै यहाँका मानिसहरूले चाहिँ उहाँहरूलाई जिताएर पठाएको हो। र त्यो ब्रोड कन्सेन्सस हो कि होइन त्यो चाहिँ हामीले जानकारीमा मागेका छौँ। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि विशेष जुन चाहिँ तेलङ्गाना, उत्तराखण्ड, झारखण्ड र छत्तिसगढ बनियो त्यसमा पनि त्यो ब्रोड कन्सेन्सस जुन चाहिँ अहिले हामीलाई आज यो लागू गरिँदैछ त्यो त्यहाँ लियो कि लिएन, त्यहाँ मतलब कन्सेन्सस मतलब उनीहरूले लागू गरे कि गरेन त्यो हामीले मागेका छौँ। र तेस्रो चाहिँ विशेष सिक्किमले 2017मा विधानसभामा नै ध्वनिमतले तपाईँको एउटा प्रस्तावनालाई पारित गरेर छुट्टै राज्य गोर्खाल्यान्ड गठन गर्नुपर्छ भनेर उहाँले भारत सरकारलाई विशेष गृह मन्त्रालयलाई प्रेषित गरेका थिए, होइन त। र सँगसँगै अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि चाहिँ 1986मा पश्चिम बङ्गाल सरकारले एउटा श्वेतपत्र जारी गरेको छ जो चाहिँ जसमा स्पष्ट रूपले लेखेको छ कि दार्जिलिङ र तपाईँको के अरे कालिम्पोङ यो चाहिँ बङ्गालको भाग होइन, यो चाहिँ सिक्किम र भुटानको हो भनेर भनेको छ। त्यस्तो हो भने अगर यो चाहिँ अलरेडी एउटा श्वेतपत्र बङ्गाल के अरे पश्चिम बङ्गाल सरकारले सुरु गरेको हुनाले गर्दाखेरि मलाई लाग्छ, हामीलाई लाग्यो कि स्पेसली सिक्किम सरकारले जुन प्रस्तावना गरेको छ त्यसमा विचार गरेर राज्य गठनप्रति जानुपर्ने हो, होइन त। र सँगसँगै यो जुन चाहिँ के अरे सिक्किम सरकारले जुन पठाएको छ त्यो पायो कि पाएन त्यो पनि हामीले उहाँलाई सोधेको छौँ। र विशेष कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो अगर तकनिकी दृष्टिले हेर्नु हो भने र श्वेतपत्रको आधारमा हेर्नु हो भने यो जग्गा अहिले पनि दार्जिलिङ अहिले पनि सिक्किमको नै मानिलिएको छ, भुटान कालिम्पोङ भुटानलाई नै मानिँदैछ। अब त्यो सन्दर्भमा जब सिक्किम सरकारले है तपाईँ अलरेडी एउटा प्रस्तावना गठन गरेर पठाइसकिसकेपछि त्यसमाथि गृह मन्त्रालयले सोच विचार गरेर राज्य गठनको प्रक्रियालाई अगाडि बढाउनु पर्ने त्यो अहिलेसम्म भएको छैन। र आरटिआईको मूल उद्देश्य नै यही नै छ कि लोकसभा भनेको एउटा नेसनल एउटा म्यान्डेट तयारी गरेर एउटा तपाईँको राष्ट्रिय एउटा तपाईँको संसद तयारी गर्ने चिज हो र त्यसमा अलरेडी हाम्रो सांसदहरूलाई गोर्खाल्यान्डकै म्यान्डेटमा जिताएर पठाइसकेपछि फेरि ब्रोड कन्सेन्ससको कुरा त नउठ्नुपर्ने हो। र यी चार पाँचवटा जो के अरे प्रश्नहरू छ त्यो प्रश्नको जवाब चाहिँ हामीले आरटिआईको माध्यमबाट चाहिँ गृह मन्त्रालयलाई चाहिँ हामीले मागेका छौँ र प्रेषित गरेका छौँ आज हामीले।
कालेबुङ एलआइसी शाखा कार्यालयले आज आफ्नो 11औं स्थापना दिवस विभिन्न कार्यक्रमको साथ पालन गरेको छ। कार्यक्रममा मुख्य रूपले एलआइसी कालेबुङ शाखा प्रमुख सन्दीप कुमार पल साथै अन्य एजेन्टहरूको विशेष उपस्थिति रहेको थियो। यसरी आज यहाँको एलआइसी कार्यालयले 11औं वर्ष पुरा गरेको अवसरमा यसरी एक कार्यक्रम गरी स्थापना दिवस पालन गरिएको हो। एलआइसी कालेबुङका सिनियर एजेन्ट दिनेश खातीद्वारा सञ्चालित उक्त कार्यक्रममा एलआइसी कालेबुङका 6 जना सिनियर एजेन्टहरू गणेश प्रधान, विष्णु थापा, बीना सिंह, बीबी मगर, गोविन्द शर्मा, हिरण प्रधान आदिलाई विशेष सम्वर्धना पनि जनाइएको सिनियर अभिकर्ता तथा एजेन्ट दिनेश खातीले जानकारी गराएका छन्।
श्री गोविन्द शर्माजी हुनुहुन्छ, भारतीय जीवन बीमा निगमका कालेबुङ शाखामै कार्यरत हुनुहुन्छ। त्यस्तै प्रकारले हामीसित पेदुङका वयोवृद्ध अभिकर्ता एजेन्ट श्री गणेश प्रधानज्यू हुनुहुन्छ, जसको एलआइसीमा उहाँले सेवा पुर्‍याउनु भएको मात्र आज 46 वर्ष पुरा भइसकेको छ। र त्यस्तै प्रकारले हामीसित वरिष्ठ अभिकर्ता विष्णु थापाजी, श्री डिबी मगरज्यू र श्रीमती मिना सिंह हुनुहुन्छ र यी
हिरण प्रधान।
अनि हिरण प्रधान, श्रीमती हिरण प्रधानजी हुनुहुन्छ र उहाँहरूलाई, यी पाँच व्यक्तित्वहरूलाई हामी सम्वर्धना जनाउनेछौँ। एकदमै राम्रो, अहिलेसम्म हामीले जति यो सर्कुलर हेऱ्यौँ, अहिलेसम्मको पोलिसिजहरूमा एकदमै बेहतरिन पोलिसी जीवन शान्ति नाम दिएर आज लन्च हुँदैछ।
भारतको सर्वश्रेष्ठ पेन्सन पोलिसी आजको दिन एलआइसीले लन्च गर्दैछ, त्यसको नाम हो जीवन शान्ति। यसमा मेन दुईटा फिचर्स के छ, जुन चाहिँ कुनै पनि पेन्सन प्लानमा छैन, अरू कुनै पनि कम्पनीको पेन्सन प्लानमा छैन। यसमा चाहिँ लोनको बन्दोबस्त छ, बिमाको बन्दोबस्त छ। अर्को एउटा मेन बेनिफिट के छ, आफत परेको बेलामा यो पोलिसी सरेन्डर पनि गर्नु सक्नुहुन्छ। यो पोलिसीको नाम हो जीवन शान्ति, जो आज एलआइसी अल इन्डिया लेभलमा लन्च गर्दैछ।